एमालेको महाधिवेशन सकियो र ओली र ओलीकै प्यानल लगभग लगभग 99.9% नै ओलीका प्यानलले जिते। धेरैजनाले, धेरै विश्लेषकहरूले फेरि पनि ओलीले जिते राम्रो भएन, अन्य पार्टीका मान्छेहरूले समेत भनिरहेको सुनियो। एमालेकै महाधिवेशन प्रतिनिधि त भोट दिएर जितेकै हुन्, त्यसमा त कुनै दुई मतै छैन। लगभग लगभग सर्वसम्मत जत्तिकै भन्दा पनि हुन्छ, यत्रो धेरै हजारभन्दा बढी मतको अन्तरले जितेका छन् र सम्पूर्ण प्यानलै दुईजना विष्णु रिमाल र गुरु बराल बाहेक सबैले जितेका छन्। भनिसकेपछि धेरै शुभचिन्तकहरूले अथवा अन्य पार्टीका मान्छेहरूले चाहिँ केपी ओलीले जित्नु हुँदैन भन्दै गरेको सुनिन्थ्यो, देखिन्थ्यो। तर मलाई चाहिँ के लाग्छ भने केपी ओलीले जित्नु राम्रै हो। किन राम्रै हो भन्नुको पछाडि अलिकति विश्लेषण बुझ्नुपर्ने हुन्छ। किन राम्रो हो भने हामी नेपालीको मेमोरी एकदम छोटो छ, हामी बिर्सिहाल्छौँ। हिजो देउबाले के गरे, कसो गरे, के के कुराहरू भएको थियो, यत्तिको वर्षसम्म 20, 25, 30 वर्षसम्म 5 चोटि 6 चोटि 7 चोटि हुन्छु प्रधानमन्त्री भन्दै कति पटक पटक गरेका थिए। तर उनले अब म लड्दिनँ, फेरि सभापति हुँदिनँ, राजनीति गर्दिनँ भनेपछि उनीप्रति एकदमै धेरै मान्छेहरू पोजिटिभ भए, नेता यस्तो पो हुनुपर्छ त, यसरी त्याग गर्नुपर्छ भनेर हामीले हिजो कुरो बिर्सिहाल्यौँ। यदि ओलीले हारेर ईश्वर पोखरेल आएकाले जितेको थियो भने एमालेको राजनीतिक रूप फेरिन्थ्यो, बोली फेरिन्थ्यो, नीति फेरिन्थ्यो होला सायद, त्यस्तो चर्को सुनिँदैन थियो, त्यस्तो असहिष्णु हुँदैन थियो। सायद जेनजी आन्दोलनमा सरकारले गरेको दमनको पनि थोरै आत्मआलोचना पार्टीले गर्ने थियो, पक्का पनि गर्ने थियो, किन त्यो कुराहरू चाहिँ उनको अन्तर्वार्तामा ईश्वर पोखरेलले भनेको सुनिन्छ। त्यो भएको थियो भने के हुन्थ्यो, मान्छेले बिस्तारै एमाले गरेको अथवा एमाले सरकारमा भएर गरेको अथवा केपी ओलीले गरेको कुराहरू बिर्सिँदै जान्थे। सायद केपी ओली फेरि चुनावमा प्रधानमन्त्रीको उम्मेदवार हुन सक्थे कि सक्दैनथे, अब हुने चुनाव अथवा पहिले कहिले हुँदैछ त्यो चुनावमा, त्यो सबै कुराहरू हुन सक्थ्यो। त्यसले गर्दा उनले जिते, त्यसकारण उनको क्षुद्र बोली अझै सुनिन्छ। अब आयोगले चाहिँ छानबिन आयोगले उनलाई बोलाएको छ केही बयान लिनको लागि, त्यो बयानमा पनि म जाँदिनँ भनेर न्यु खोजिरहेछन्, न्यु खोज्दैछन् र आजैबाट उनको चाहिँ क्षुद्र बोली कसले सक्छ मलाई छुन भन्ने खालको कुरो आइसकेको छ। यो कुरो सुनिराख्यो, यो कुरो भइराख्यो, यो कुरो बोलिराख्यो उनले भने पो अनि जनतालाई पनि जागरुक हुन्छन्, जनता पनि बुझ्छन् होइन यो त मान्छे फटाइरहेछ, कहिले सुध्रिँदैन भन्ने लाग्छ। र उनी हारेर लाइमलाइटभन्दा बाहिर बसेपछि त फेरि मान्छेले बिर्सिहाल्छन् हिजो के भयो कसो भयो, फेरि मान्छेले सहानुभूति देखाउन थालिहाल्छन्। त्यसले गर्दा उसले जित्नु देशको लागि राम्रो हुन्छ, दुःख चाहिँ पाइन्छ, पार्टीको लागि चाहिँ नराम्रै हुन्छ आफ्नो पार्टीको लागि। र अझै पनि आन्दोलन हुनसक्छ, देशमा चाहिँ अहिंसा हुनसक्छ, बेला बेला झडपहरू हुन सक्लान्, मान्छेले विरोधहरू गर्लान्, यो कुरो चाहिँ हुन्छ। अब यो एकदम नहुनुपर्ने कुरा, तर यो कुरो हुन्छ किनभने यो यसको पछाडि ओली नै छन् र ओलीको क्षुद्र बोली, ओलीको क्षुद्र बोली त्यही नै छ र ओलीको क्षुद्र बोली ओली रहन्जेल रहिरहन्छ र उनले गरेको कर्मको फल भोग्नुपर्छ। त्यो भोग्नको लागि पनि उनी अहिले जित्नै पर्थ्यो, उनले जिते। अब असहज परिस्थिति आए पनि उनको कर्मको फल पाप धुरीबाट कराउँछ भनेका छन्, त्यो कराउने नै छ, कर्मफल पाउने नै छ। त्यस कारणले ओलीले जित्नै पर्थ्यो, जिते। धन्यवाद।